त्यसो भए हामीले निराशाको राजनीतिबाट मुक्ति पाउन सकौँला त?
सकिन्छ। यो चाल हामीले ट्राई गरौँ न, मतपत्र लिन जाउँ, मतपत्र पठ्यौँ, मतपेटिकामा खसालिदिउँ न। हामी कसैलाई मत नदिउँ, कुनै दल पनि नछानौँ, मतपत्र लिउँ, तालभित्र गएर मतपत्र पट्याउँ, होइन, मतपेटिकामा खाली मत खसालिदिउँ न त। त्यसले पनि एउटा म्यासेज त दिन्छ नि, यी मूर्खहरूलाई त नदेला, यिनी कचराहरूलाई त मत छैन। अन्तर्राष्ट्रिय जगतमा त नेपाल भन्ने राष्ट्रमा 50 लाख मतदाताहरूले खाली मतपत्र खसालिदिए भन्दा यहाँको अवस्था के हुन्छ? यिनीहरूले बाध्यतावश राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आउँछ। त्यो हामी जनताले कहिले पनि सोचेनौँ कि, किनभने प्रत्येक दलका शीर्ष नेताहरूले भन्नुहुन्छ अर्को दलका नेताहरूले यो त भारतको रको एजेन्ट हो, होइन, यो भारतको समर्थनमा बनेको प्रधानमन्त्री हो भनेर उहाँहरूले एक आपसमा आरोप प्रत्यारोप गर्नुहुन्छ नि, हामीले त त्यो पत्याउनै पऱ्यो नि। सायद यो पर्दा पछाडिको नायकले सबै दललाई फुटाउने योजनामा रहेछ भन्ने कुरा देखियो। अब नेकपा फुटाइहाल्यो, नेकपा पछि बनेको छुट्टै दल नेकपा एमाले पनि फुटाइहाल्यो, अनि अब मधेसवादी दललाई पनि फुटाइदियो। विरोधमा त हेर्नुहोस्, नेपालमा त कस्तो छ भने यो गधा बोकाएर हिँड्ने देश हो। विरोधमा त केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री भएर आयो नि यस्तै विरोध चाहिँ विरोध हुन्छ। मेरो नेता नै विकल्प भनेर मैले मेरो डम्फु बजाएर र अर्को व्यक्तिले मेरो नेता विकल्प हो डम्फु बजाएर त काम छैन। यसलाई कसरी सहज वातावरण लग्न सक्ने भन्ने देखेन। मुख्य कारण त्यही हो। सत्तामा कसरी जान सकिन्छ, सत्ता प्राप्त कसरी गर्ने भन्ने मात्रै हो, त्योभन्दा बढी यिनीहरूले गर्दै गरेनन्। नेपाली राजनीतिमा अब दह्रोताले खुट्टा टेक्न नसक्ने पात्रहरूमा 1 नम्बर प्रचण्ड, 2 नम्बर माधव नेपाल, 3 नम्बर झलनाथ, 4 नम्बर बाबुराम भट्टराई, यिनीहरूले कहिले पनि दह्रो खुट्टा टेक्न सक्दैनन्। अब त्यो प्रमाणित भइसक्यो। त्यसकारण घनश्याम भुषाल, रामकुमारी झाँक्री, भीम रावल यस्ता पात्रहरू चाहिँ माधव नेपालसँग सती गए।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि विश्लेषक उमेश खनाल उपस्थित हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
अहिले संसद विघटन भएको छ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस, नेकपा माओवादी र माधव कुमार पक्षका वकिलहरू, तिनीहरूका कार्यकर्ताहरू यति बेला खुबै झगडा गरेको मानिन्छ। के छ यो संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ? अनि संसद पुनर्स्थापना भयो भने वा भएन भने कसरी अगाडि बढ्ला राजनीति?
अब हामीले पहिलाकै अवस्था हेर्ने हो भने अहिले पनि संसद पुनर्स्थापना होस् या नहोस्को खण्ड आयो कि पार्लियामेन्ट रिइस्ट्याब्लिसमेन्ट भएको खण्डमा र नभएको खण्डमा के हुन्छ भन्ने मात्रै। आखिर हुने कुरा एउटै देखियो। पहिला जस्तै पुनर्स्थापना भएको खण्डमा पनि नयाँ सरकार बन्ने सम्भावना न्यून देखिँदैछ। त्यो राजनीति अहिले भइरहेछ। जस्तो केपी ओली पक्षले विश्वासको मत पाउन नसक्नु, त्यसपछि जसपाको एउटा धार केपी पक्षलाई समर्थन गरेर यसलाई सरकारमा जान खोज्नु, अनि तपाईँको अर्को अलिकति लुकेको पक्ष के देखियो भने काङ्ग्रेसको भित्र अलिकति कता कता दलको अधिवेशनले गर्दाखेरि एक आपसमा खल्लोपन आउनु, यसले गर्दाखेरि संसद पुनर्स्थापना भए पनि नयाँ सरकार बन्ला जस्तो चाहिँ लाग्दैन।
विदेशी हस्तक्षेप, खास गरी भारतको हस्तक्षेपको कारणले गर्दा नयाँ सरकार बनाउन सकेनौँ भनेर धेरैले भनिरहेको थिए। केपी शर्मा ओलीको विपक्षीले चाहिँ सरकार बनाउनलाई चाहिँ भारतले दिएन भन्ने जुन हल्ला फिजाइया थियो, अहिले त्यसलाई कसरी हेर्न सकिन्छ?
त्यो त हामीले स्वाभाविक हो नि, प्रचण्डले पहिले भने होइन, हाम्रो सरकार बनेको खण्डमा भारतलाई कम्फर्टेबल सरकार हुन्छ भन्नु नै, भारतले चाहेको खण्डमा हामीलाई सरकारमा लग्न नि सक्छ, नचाहेको खण्डमा रोक्न नि सक्छ भन्ने देखियो नि
भनेको केपी ओलीलाई हटायो भने चाहिँ कम्फर्टेबल हामीलाई हुन्छ भन्ने भारतले मानेन।
भने, अनि मानेन। त्यो प्रचण्डले भनेअनुसार यी नेताहरूले भनेअनुसार त हो नि। जस्तो कि केपी ओलीले नि पहिला केपी ओली इतर पक्षका सरकारहरू बन्दाखेरि भारतको समर्थनमा बन्यो भनेर उहाँहरूले भन्नुभयो। अहिले केपी ओलीको सरकार टिक्दाखेरि नि भारतकै समर्थनमा टिक्या उहाँहरूले भन्नुहुन्छ नि। राजनीति त उहाँहरूले गर्ने हो। उहाँहरू आफू सरकारमा हुँदाखेरि पनि विपक्षीहरूले आफूलाई विपक्षीले आरोप लगाएका छन् भारतको समर्थनमा सरकार बनेको भनेर। त्यही विपक्षी फेरि सरकार बन्छ, सरकार विपक्षी हुन्छ। पूर्व सरकारमा बस्ने व्यक्तिहरूले के, नेताहरूले के भन्छन् भने हालको यो सरकार पनि भारतको समर्थनमा बस्या, उहाँहरूले एक आपसमा आरोप प्रत्यारोप गर्ने भए हामी जनताले बाध्य भएर त्यो पत्याउनै पऱ्यो नि। किनभने प्रत्येक दलका शीर्ष नेताहरूले भन्नुहुन्छ अर्को दलका नेताहरूले यो त भारतको रको एजेन्ट हो, होइन, यो भारतको समर्थनमा बनेको प्रधानमन्त्री हो भनेर उहाँहरूले एक आपसमा आरोप प्रत्यारोप गर्नुहुन्छ नि, हामीले त त्यो पत्याउनै पऱ्यो नि।
त्यति मात्रै होइन, मधेस मूलबाट मधेसतिरका नेताहरू र अहिले शीर्ष स्थानका सम्पूर्ण नेताहरू यो चाहिँ लेन्डुपे प्रवृत्ति भयो, नेपाललाई भारतमा विलय गराउने भनेर पनि
हो, उहाँहरू एक आपसमा लगाएको आरोप हो नि।
कले खलाई त्यो आरोप लाउँछ, खले गलाई त्यो आउँछ, गले कलाई, गले खलाई त्यो एक आपसमा आरोप प्रत्यारोप गरिसकेपछि हामीले त बाध्यता बस पत्याउनै पर्यो नि, हो र भनेर पत्याउनै पर्यो नि।
सर्पले
त्यसमा कसैले यहाँ भनेको देखेन यो भारत विरोधी नेता हो, यसलाई चाइनाले प्रधानमन्त्री बनायो, अथवा यो भारत र चाइना विरोधी नेता हो, यसलाई भुटानले प्रधानमन्त्री बनायो, अथवा यो भुटान चाइना अमेरिका बेलायतको विरोधी हो, यसलाई चाहिँ इथोपियाले प्रधानमन्त्री बनायो भनेर त हामीले सुनेका छैनौँ। जो प्रधानमन्त्री भए पनि विपक्षीहरूले त भारतले बनायो भनिदिन्छन् भनेपछि हामीले त त्यो पत्याउनै पर्ने अवस्था छ। त्यसमा त नौलो कुरो के पनि छैन।
फेरि एकचोटि मात्रै होइन, वर्षौँदेखि दशकौँदेखि भन्दै आइरहेका छन्।
बारम्बार बारम्बार त्यही एउटा कुरा
सर्पले त्यो आफ्नो खुट्टा आफै देखाए जस्तै
हो, सर्पले सर्पको खुट्टा देख्छ, स्वाभाविक हो त्यो, हामीले पत्याउनै पर्छ कि।
अब त फुटेर अगाडि बढ्ने भयो होइन, यिनीहरू टुक्रा टुक्रामा जाने भए।
सायद यो पर्दा पछाडिको नायकले सबै दललाई फुटाउने योजनामा रहेछ भन्ने कुरा देखियो। अब नेकपा फुटाइहाल्यो, नेकपा पछि बनेको छुट्टै दल नेकपा एमाले पनि फुटाइहाल्यो, अनि अब मधेसवादी दललाई पनि फुटाइदियो। काङ्ग्रेसभित्र कता कता नराम्रो गन्ध सुरु भइसकेको छ।
महेश बस्नेतले त हामीले चाह्यौँ भने
महेश बस्नेतले भन्दा पनि तपाईँ हामीले यसरी विश्लेषण गरौँ कि यसलाई अस्ति नेपथ्यबाट एउटा आवाज गुन्जियो। अब संवैधानिक व्यवस्था अनुसार पनि हाम्रो अधिवेशन गर्नै पर्छ। अहिले पूर्ण रूपमा हामीले अधिवेशन गर्न नसके पनि पुरानै चाहिँ अधिवेशन प्रतिनिधिबाट अधिवेशन गर्ने भन्ने कुरा गन्ध त्यो आइसकेपछि नेपथ्यबाट त्यो आवाज पनि आयो। त्यो आवाजले नराम्रो गन्ध चाहिँ दिएको छ। त्यसले गर्दाखेरि नयाँ चाहिँ आएका चाहिँ नयाँ नेतृत्वमा जान खोज्ने भनौँ न युवा वर्गहरूलाई र नयाँ आएका जुन सक्रिय सदस्यहरूले चाहिँ केही न केही त सोच राख्छन्। किनभने जस्तो हाल पार्टीमा भएका युवा नेताहरूले यो ताल पार्टीको उपल्लो तहमा जान्छु भनेर एउटा योजनाबद्ध रूपमा आफ्नो राजनीतिक पाइला त चालेका थिए होइन। अब त्यो पाइलालाई पुरानै चाहिँ अधिवेशन प्रतिनिधिबाट अधिवेशन गर्ने भनेपछि त्यो पाइला त रोक्यो, अर्थात् 5 वर्ष पछाडि उनीहरू गए होइन। अहिले 50 वर्ष भएको युवा वर्ग पनि 5 वर्ष 55 वर्ष हुन्छ, 55 वर्ष भएको युवा 60 वर्ष हुन्छ। त्यस अर्थमा उनीहरूले पनि त के सोच्छन् नि। त्यसले गर्दा नेपथ्यको नायकले भिन्नै किसिमको एउटा राजनीतिक खेल खेले जस्तो लाग्छ।
अहिले त केही समय अगाडिसम्म राप्रपा अथवा राजावादी समर्थकले पनि केपी शर्मा ओलीलाई समर्थन गरेको देखिन्थ्यो, राजा फर्काइदिइहाल्छन् कि भनेर।
हजुर,
अहिले त्यो नागरिकता विधेयक आइसके पछाडि तिनीहरूले पनि चर्को स्वरमा चाहिँ केपी शर्मा ओलीको विरोध गरेको देखिन्छ। कसैले एमसिसीको मार्फत केपी शर्मा ओलीको विरोध गरेको देखिन्छ। उता माधव कुमार, नेपाली काङ्ग्रेस, बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका नेताहरूले पनि केपी शर्मा ओलीको विरोध गरेको देखिन्छ।
खै मैले त नागरिकता विधेयकमा ठुला दलका ठुला नेताहरूले विरोध गरेको देखिनँ। किन भन्दाखेरि र यो नागरिकता विधेयक पनि तराईमा बस्ने तराईवासीहरूको निमित्त मात्रै होइन, पहाडमा भएका नेपालीहरू र हिमालमा बसेका नेपालीहरूलाई पनि त्यो स्वाभाविक लाग्छ। र त्यो विधेयकले भारतीय बोर्डरका व्यक्तिहरूले नागरिकता लिएर सहज रूपमा नेपाल प्रवेश गर्न सक्छन् भने उत्तरका तिब्बतका टिबेटियनहरूले पनि लिएर आउन सक्लान्। जस्तो नेपाली आन्तरिक राजनीतिमा, नेपालको आन्तरिक राजनीतिमा भारतका बिहार र युपीका बोर्डरमा बस्ने भारतीयले जसरी टाउको दुखाइराखेका छन् नेपालको आन्तरिक राजनीतिमा भने चाहिँ नेपालको बाह्य राजनीतिमा अर्थात् नेपालको अन्तर्राष्ट्रिय एउटा सम्बन्धमा टाउको दुखाएको विषय त तिब्बतन पनि हुनसक्छ नि। र त्यो नागरिकता विधेयकले के तिब्बतियनहरूलाई चाइनाको बोर्डरमा बस्नेहरूलाई फाइदा दिँदैन र त्योतर्फ पनि हामीले सोचौँ न।
तर बिस्तारै बिस्तारै केपी शर्मा ओलीको विरोध गर्नेको जमात ठुलो हुँदै जाँदा पनि केपी शर्मा ओलीलाई फेरि कसैले हल्लाएर बस्न सकेको छैन। यो के भइरहेको
केपी शर्मा ओलीको विरोधमा त हेर्नुहोस्, नेपालमा त कस्तो छ भने यो गधा बोकाएर हिँड्ने देश हो। विरोधमा त केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री भएर आयो भने यस्ता विरोध चाहिँ विरोध हुन्छ। र समग्र रूपमा अहिले तपाईँको यो अवस्था सिर्जना कसरी भयो भने केपी ओली हो ठिक छ, बेठिक व्यक्ति हुन्, तर उनको विकल्पमा को भन्दा विकल्प दिन सकेन नेपालको राजनीतिक बजारले। के त्यो नेपालको राजनीतिक बजारमा त्यो विकल्प आउन सकेन र हाम्रो राजनीतिक अवस्थाले पनि त्यो विकल्पलाई आउने विकल्पलाई पत्याउन सकेन के। त्यसकारण केपी ओली भन्ने पात्रको जति विरोध भए पनि ऊ सरकारबाट बाहिर आउन नसक्नुको कारण त्यो पनि, उसलाई सरकारबाट फाल्न नसक्नुको कारण पनि त्यो हो कि किन भन्दा त्यसको विकल्प विहीन भए तिनी विकल्प देख्नै सकेन। अथवा तपाईँ हामीले मेरो सपोर्टको नेतालाई मैले विकल्प मानेर हुँदैन, तपाईँको सपोर्टको नेतालाई विकल्पमा मानेर हुँदैन। राजनीतिक बजारमा यो राजनीतिक असहजतालाई सहजतामा लग्न सक्ने नेतृत्व त देखेन, कुनै पनि दलमा देखेन नि त। त्यो हो नि राजनीतिमा त। अहिलेको असहजतालाई सहजताको गन्तव्यतर्फ लग्न सक्ने एउटा विकल्प त देखेन नि। मेरो नेता नै विकल्प भनेर मैले मेरो डम्फु बजाएर र अर्को व्यक्तिले मेरो नेता विकल्प हो डम्फु बजाएर त काम छैन। यसलाई कसरी सहज वातावरण लग्न सक्ने भन्ने देखेन। मुख्य कारण त्यही हो।
त्यो त हिजो उज्जवल थापाको निधन, उहाँको हार्दिक श्रद्धाञ्जली कामना गर्छु। तर उज्जवल थापाको निधन भएसँगै मात्रै उनीप्रति, उनको राजनीतिप्रति धेरै नागरिकले बुझे, त्योभन्दा पहिला त नराम्रो सरकार गएको।
तपाईँ हाम्रो समाज
हामी नागरिकमा पनि त्यो अलिक चेतना कम भयो कि हामी नागरिकमा पनि गल्ती देखिन्छ कि हामीले विकल्प यो पनि नराम्रो त्यो पनि नराम्रो भन्छौँ, विकल्प के हो त, को चाहिँ राम्रो त भनेर छुट्याउन पनि सकिरहेको छैनौँ।
छ, हाम्रो व्यक्तिगत सोच र सामाजिक संरचना नै यस्तो छ कि मरेपछि ठुलो आँखा के, त्यो बाँचुन्जेल त्यसलाई कसैले गनेको हुँदैन। मरेपछि आहा त्यो यस्तो व्यक्ति थियो, यस्तो व्यक्ति, त्यसको राम्रो पक्षहरू मात्रै केलाउने कारण छ कि त्यो बाँचुन्जेल त्यसको राम्रो पक्ष केलाइँदैन, बाँचुन्जेल त्यसको नराम्रो पक्ष मात्रै केलाइन्छ। अर्थात् त्यो त राम्रो पनि हो, कुनै पनि व्यक्तिको मृत्यु हुन्छ भने मृत्युपछि उसलाई किन नराम्रो भन्नु, राम्रो भन्नु पनि पक्ष हो। तर हामी नेपालीले एकचोटि कुनै पनि जिउँदो हुँदैखेरि त्यो व्यक्तिको नराम्रो पक्षभन्दा राम्रो पक्ष एकचोटि केलाइदिउँ न, त्यसपछि हाम्रो समाजले एउटा नेतृत्व चाहिँ जन्माउन सक्छ कि। त्यो बाँचुन्जेल हामीले जहिले पनि त्यो विरोधको निम्ति विरोध गरौँ, उसको नराम्रो पक्ष मात्र केलाइदिउँ कि ठिक छ, मरेपछि त राम्रै हो, जसको नै केलाइदिउँ राम्रो छ। एकचोटि ती मरेपछि नै हामीले राम्रो भन्छौँ त्यो लासलाई, त्यो मुर्दालाई होइन, लास र मुर्दालाई राम्रो भन्छ नि, त्यो जिउँदो हुँदाखेरि त्यसलाई एकचोटि राम्रो पक्ष केलाइदियो भने अनि नेतृत्व पाउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। उज्जवल थापाजीको केसमा मैले त्यही बुझेँ।
अहिले संसदभित्र भएको राजनीतिक दलको राजनीति हेर्दाखेरि केपी शर्मा ओली चाहिँ आफ्नो नेतृत्वमा चुनावमा लगेर जाने, विपक्षले चाहिँ आफ्नो नेतृत्वमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा होइन आफ्नो नेतृत्वमा चाहिँ चुनावमा जान पाए हुन्थ्यो, यतिमा मात्रै अल्झ्यो होइन। यो बाहेक
मैले तपाईँलाई पहिलो अन्तर्वार्ता के अरे पहिला पहिलाको अन्तर्वार्तामा भन्थेँ, केपी ओलीलाई सरकारबाट हटाउन गाह्रो छ, तर केपी ओलीबाट चुनाव हुन पनि गाह्रो छ भन्थेँ कि अवस्था त्यो सिर्जना छ। जबसम्म केपी ओलीले अब आफ्नो पछाडि आउने नेतृत्व आफूले चयन गरेर तपाईँले नै चुनाव गराउनु भनेर कसैलाई नेतृत्व सुम्पिनु भयो भने सहज रूपमा गयो राजनीति, नत्र केपी ओली भन्ने पात्रलाई पछारेर म चुनाव गराउन सक्छु भन्ने आउने पात्र मैले देखेको छैन। को आउने? अब सर्वोच्चको फैसला हुनुभन्दा अगाडि नै तपाईँको एउटा अङ्कगणितीय समीकरण फेरि फेरि नै लगाइसकेको छ होइन र? पहिला जस्तो केपी ओली छैनन्, पहिलाभन्दा अलिक बलियो भएर आएको छन्। सर्वोच्चले पुनर्स्थापना गर्यो भने पनि उनको सरकार गिराउन सक्ने समय अब अङ्कगणित त पुग्दैन,
तपाईँले भने जस्तै र नेपाली राजनीतिलाई विश्लेषण गर्ने हो भने लगभग हामी चाँडोभन्दा चाँडो चुनावमा जाने स्थिति भइसक्यो।
भइसक्यो। तर चुनाव कसले गराउने भन्ने मात्रै हो,
यिनीहरू फेरि त्यहीमा मात्रै अल्झेर बसे, त्यसमा मात्रै अल्झेर।
त्यसमा मात्रै चुनाव कसले गराउने भन्ने मात्र र केपी ओली भन्ने पात्रले गराएको चुनावमा अरू पात्र जालान् जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण गाह्रो कुरा छ त्यो होइन, केपी ओली मात्रै चुनावमा होमिनुपर्ने अवस्था आउँछ। त्यसकारण केपी ओलीले चुनावी सरकारको निम्ति आफू पछिको नेतृत्व आफैले बनाउने हो, त्यो केपी ओलीले मात्रै बनाउन सक्थ्यो पात्र। फेरि अर्को संसदमा अङ्कगणितले, संसदीय अङ्कगणितले नयाँ पात्र बनाएर त्यसले चुनाव गराउँछ भनेर चाहिँ म पत्याउन सक्दिनँ। त्यो नयाँ पात्र इभन केपी ओलीले नै बनाउन सक्नुपर्छ कि, किन भन्दा संसदीय अङ्कगणितमा अब यो अदालतको फैसलाभन्दा अदालतमा मुद्दा संसद विघटनको दिनदेखि दोस्रो पटकको संसद विघटनको दिनदेखि आजसम्मको, अर्थात् अदालतको फैसला समय नहुनु दिनसम्मको भनौँ, नहुने बेलासम्म चाहिँ संसदीय अङ्कगणितले धेरै ठुलो फड्को मारिसकेको हुन्छ। त्यसकारण त्यसमा केपी ओली पक्ष नै बलियो देखिन्छ, केपी ओली भन्ने पात्र नै बलियो देखिन्छ। त्यस अर्थमा अर्को विकल्पहीन छ त्यो।
यो जन्जाल छ नि जुन कोरोना महामारीको बिचमा नागरिकहरू छटपटाइरहँदाखेरि केही समय अगाडि म आफैले देखेको थिएँ, बच्चा बोकेर काठमाडौँभन्दा बाहिर मोफसलका मान्छेहरू अहिले के खान पाइन्छ कि भनेर घर घरमा त्यो थाल ठटौर्दै हिँड्ने स्थिति देखा परिसक्यो। यो चाहिँ सर्वोच्चको निर्णय पछाडि अलिकति सहज भएर जान्छ अथवा चुनाव पछाडि नै नयाँ सरकार बन्नेले नै अब त्यति बेलासम्म हामीले कुर्नुपर्ने, के चाहिँ आकलन गर्नुहुन्छ यहाँले?
कोरोना महामारी आउनुभन्दा पहिला हामीले बनाएका हाम्रा नेताहरू, हाम्रो नेतृत्व तहहरू होइन, अदालतको फैसलापछि उहाँहरूको मानसिकता त परिवर्तन हुँदैन होइन। र यिनीहरूलाई जतिसुकै भने पनि राष्ट्रभक्तिका गानाहरू हामीले सिकायौँ, कोरोना महामारीका दुःखहरू हामीले सुनायौँ, गरिबीहरूको पीडा भनौँ न, गरिबको दुःख यिनीहरूलाई सुनायौँ होइन, यिनीहरूलाई राम्रो बाटोमा यसरी जाउँ, राष्ट्र बनाउँ भनेर हामीले जतिसुकै यिनीहरूलाई भजन सुनाए पनि लाग्ने कुरा होइन। किन भन्दाखेरि मान्छेको स्वभाव हुन्छ नि, स्वभाव हामीले परिवर्तन गर्न सक्दो रहेछौँ कि। जस्तो तपाईँ पानी उमाल्नुहोस् होइन, उमालेर त्यो उमाल्नुहोस्, जति उम्लिन्छ तातो हुन्छ नि, त्यो चुलोबाट बाहिर निकाल्नुहोस् त एकछिनपछि आफै सेलाउँछ नि। हाम्रा नेताहरू त्यस्तै भए के, सुने सुने सुने, त्यसपछि आफ्नो स्वभाव कहिले पनि परिवर्तन गरेनन्। भनेपछि त्यही स्वभाव परिवर्तन गर्न नसकेको नेतृत्ववर्गबाट यो कोरोना महामारीबाट हामीले छुटकारा पाउने, गरिब जनताले छुटकारा पाउने योजना कसले देला नि त? यिनीहरू दिन सक्छन्? सक्दैनन् नि। यिनीहरूलाई त खालि के छ भने एउटा मुखले चाहिँ कोरोना महामारी जनताले दुःख पायो भाषण गर्ने, भित्र रूपमा भित्री मानसिकता चाहिँ के छ भनेको सोच कसरी सत्तामा जाने। अहिले सत्तामा बसिरहेको पात्रले आफ्ना कार्यकर्तादेखि आफ्ना आसेपासेलाई कसरी सुख दिएका छन्, म त्यो ठाउँमा गएर मैले मेरा कार्यकर्तालाई आसेपासेलाई कसरी सुख दिने भन्ने मात्रै योजना बुनेर बसेका छन् होइन। नयाँ सरकारमा बस्ने मान्छेले कोरोना विरुद्धको एउटा युद्धमा होइन कसरी सेना परिचालन गर्ने भन्ने कुरा न उसले सोचेर बसेका छ न विपक्षीले। यदि हामी सरकारमा गयौँ भने कोरोनालाई यसरी परास्त गर्न सक्छौँ भनेर सोचेर बसेका छन्। र यसमा त पक्ष विपक्ष भन्ने नै हुँदैन, न सरकार न विपक्ष, सबै मिलेर जानुपर्ने होइन। यहाँ मिलेकै देखिएन। यहाँ सरकार गिराउनको निम्ति विपक्षी दलहरूले गठबन्धन गर्न सक्छन्, तर कोरोनालाई पराजित गर्नको निमित्त गठबन्धन गराउन यिनीहरूले कहिले गठबन्धन गरे, गठबन्धन कहिले मिटिङ भयो? त्यसकारण हामीले यिनबाट आश गर्नु त हाम्रो मूर्खता हो,
खालि चुनावी लाभको लागि मात्रै अगाडि बढेको देखियो।
त्यही मात्रै हो। सत्तामा कसरी जान सकिन्छ, सत्ता प्राप्त कसरी गर्ने भन्ने मात्रै हो, त्योभन्दा बढी यिनीहरूले गर्दै गरेनन्। यसै अर्थमा पनि हाम्रो राजनीतिक अवस्थाले भनौँ, हाम्रो राजनीतिक बजारले विकल्प पाउन नसके भन्ने कारण हो। यति बेला कोरोना महामारीसँग लड्न सक्ने योजना दिएर कुनै पनि व्यक्ति निक्लिन सकेको भए त्यसले नेतृत्व हत्याउनु पनि सक्थ्यो दलभित्रबाट होइन। कुनै पनि ठुला दलका कुन चाहिँ नेतृत्व निक्ले भन्नुहोस् त। उही जुममा मिटिङ गर्ने, टेलिभिजनमा मास्क लाएर अन्तर्वार्ता दिने, दुई तिन थोपा आँसु चुहाइदिने, तर फिल्डमा काम नगर्ने यिनीहरू थियो। किन त फिल्डमा गर्नुपर्ने होइन काम यिनीहरूले। त्यसकारण हामीले आश गर्नु त कुरै छैन त्यसमा, त्यस विषयमा त कुरा गर्नु बेकार, हाम्रो समय मात्र खेर जान्छ।
चुनावी लाभ चाहिँ राजेन्द्र महतो र महन्त ठाकुरले अलिक बढी लाभ चाहिँ प्राप्त गरेको देखिन्छ।
सत्ताको लाभ अहिले उनीहरूले प्राप्त गर्न थाले, किनभने अहिलेको राजनीतिक समीकरणमा चाहिँ उनीहरू तासको मिस्सी र बादशाह भए। एक्का त अहिले केपी ओली नै छन्, एक्का पछिका बादशाह र मिस्सी उनीहरू नै भए।
पछि भोट पनि उनीहरूले बटुल्न सक्ने सम्भावना अलिक बढी बढेर गयो होइन।
भोटको त हामीले होइन भोटको हामीले यसरी हिसाब गरौँ, नयाँ मतदाता कसरी थपिन्छन् होइन, नयाँ मतदाता कसरी थपिन्छन्।
रेशम चौधरी
त्यसपछि पहिला थोरै ब्रान्ड थियो, अहिले एउटा नयाँ ब्रान्ड थपिएको छ होइन। त्यो नयाँ ब्रान्डले पनि के कस्तो अवस्था गर्छ, अर्थात् विवेकशील साझा भनौँ न तराजु भनौँ न, त्यो एउटा ब्रान्ड थपेको छ, त्यसले कस्तो अवस्था गर्छ। अहिले थापाको, उज्जवल थापाको केसमा आएको श्रद्धाञ्जली र उहाँलाई उठेको आर्थिक सहायताले गर्दाखेरि काठमाडौँमा अलिकति फरक पार्ला जस्तो लाग्यो त्यो ब्रान्डले काठमाडौँमा। त्यस्तै तराईका पनि भोटर, तराईका पनि जुन तराई आन्दोलन गर्ने हाम्रा मधेसी दाजुभाइहरूले पनि के प्राप्त गर्न नसकेपछिको अवस्थामा उनीहरूले त्यो मत कता जान्छ होइन, त्यस अवस्थामा अहिले ठ्याक्कै त्यति भन्न सकिँदैन। महतो र ठाकुरले यहाँ हाल भन्दाखेरि हाल्ने जनमानस चाहिँ उत्पन्न भएको छैनन् अहिले।
तर रेशम चौधरीलाई रिहाई गरिसके पछाडि केही न केही परिवर्तन
फरक त हल्का फरक पर्छ, थारूहरूको भोटमा अलिकति फरक पर्न सक्छ। रेशम चौधरीलाई हट्नु के अरे निकालिसकेपछि जुन माओवादीतर्फ भएको भने थारू भोटहरू एमालेतर्फ सर्न सक्छ, त्यति चाहिँ हो फाइदा हुन्छ, प्रत्यक्ष फाइदा हुन्छ।
केपी ओलीलाई फाइदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
माओवादीभित्र बसेका थारूहरूको भोटहरू चाहिँ सूर्य चिन्हमा खस्न सक्छ हैँसिया भन्दा पनि, किन रेशम चौधरीको पछाडि त छन् नि त। किनभने एउटा राजनीतिक शक्ति रहेछ भन्ने कुरा हो। किन भन्दा रेशम चौधरी एउटा व्यक्तिको निमित्त चाहिँ अदालतका फैसला पनि अचम्मका आउन थाले होइन, संसद पनि विघटन भएर पनि नयाँ सरकार बन्न सकेन। प्रधानमन्त्रीले मैले विश्वासको मत लिन सक्दिनँ, मैले प्राप्त गर्न सक्दिनँ, मसँग सङ्ख्यै पुग्दैन भनेर बिहान भन्ने बेलुका होइन मसँग पूर्ण सङ्ख्या छ, म सरकार बनाउन सक्छु भन्ने अवस्था, त्यसरी त्यो व्यक्ति एउटै व्यक्तिले गर्दा भयो नि त होइन र। त्यही रेशम चौधरी नामक पात्रले गर्दाखेरि ठाकुर र महतोहरू लागे होइन। त्यस कारण त्यो एउटा ठुलै पात्र रहेछ नि, किनभने उसको पछाडि त्यो एउटा राजनीतिक शक्ति रहेछ भने हामीले बुझ्नु पर्यो। मोफसलको पात्र त होइन, रङ्गमञ्चकै पात्र रहेछ नि हो। मोफसलको पात्र भए त मतलब रङ्गमञ्चकै पात्र भएर त ठुल्ठुला नेता उसको पक्षमा लाग्यो नि।
केही समय अगाडि डाक्टर बाबुराम भट्टराईलाई भारतले प्रधानमन्त्री बनाउँदैछ भनेर जुन हल्ला फिजाइयो, अब उनको राजनीति नयाँ शक्ति सक्यो होइन।
त्यो हल्ला त हल्ला सक्यो। मैले देखेको र तपाईँ पनि लेखेर राख्नुहोस्, भारतले अब कहिले पनि रकै एजेन्ट होस् जे होस्, भारतकै के मोदीकै भाइ होस् अथवा ज्वाइँ होस् मतलब भएन। नेपाली राजनीतिमा अब दह्रोताले खुट्टा टेक्न नसक्ने पात्रहरूमा 1 नम्बर प्रचण्ड, 2 नम्बर माधव नेपाल, 3 नम्बर झलनाथ, 4 नम्बर बाबुराम भट्टराई, यिनीहरूले कहिले पनि दह्रो खुट्टा टेक्न सक्दैनन्। अब त्यो प्रमाणित भइसक्यो।
माधव कुमार नेपालको पक्षमा त राम्रै भोट देखिन्छ नि, उहाँको 66वटा जिल्ला
छैन। आज लगभग होइन, आज भोलि आज बेलुकासम्म एउटा नयाँ समीकरण हुन सक्ला जस्तो देखिन्छ। किन भन्दाखेरि अब माधव नेपाल र भीम रावललाई चाहिँ छोडेर सबै एमालेहरू एक हुने वातावरणमा त्यो इन्भाइरोमेन्ट त क्रिएट गर्न थालिसकेका छन् योगेश भट्टराईहरू भन्ने पात्रहरूले, किनभने उनीहरूले बुझेका छन् कि उनीहरूले ब्रान्डको राजनीति बुझेका छन्। नेपालमा सिद्धान्तको राजनीति छैन, नेताको राजनीति छैन, ब्रान्डको राजनीति हो। योगेश भट्टराईहरू भन्ने पात्रले त्यो तहका नेताहरूले अर्थात् नेकपा एमाले भित्र बसेका त्यो दोस्रो तहका नेता भनौँ होइन, योगेश भट्टराई जस्ता पात्रहरू, सुरेन्द्र पाण्डे जस्ता पात्रले के बुझेका छन् भने हामीले सिद्धान्त र नेता समातेर हुँदैन, हामीले ब्रान्ड समात्नुपर्छ। अहिले पनि जनताले चाहिँ मदन भण्डारीको बहुदलीय जनताको बहुदलीय जनवाद चाहिँ मनमोहन अधिकारीको साधकीपन होइन, यिनीहरू हेरेर भोट दिने होइन, सिद्धान्त मार्क्स लेनिन पढेर भोट दिने होइन, सूर्य छाप हेरेर भोट दिने हो। त्यो सूर्य छाप हामीले छोड्नुहुन्न, त्यस कारण ब्रान्ड हामीले छोड्नुहुन्न भन्ने पक्षमा उनीहरू लागेका हुनाले धेरै गाह्रो छ। उनीहरू यतापट्टि आउँछन्, पार्टी छोड्दा। मैले तपाईँलाई बारम्बार भन्थेँ, ती पक्षहरू आउँछन् आउँछन्, पार्टी फुट्न सक्दैन। पार्टी फुट्नुभन्दा पनि माधव नेपालको पछाडि लाग्ने भनेको यो भीम रावल र घनश्याम भूषाल जस्ता पात्रहरू यता अपच्य हुन्छन्। सकेसम्म भीम रावल त घुस्रिन खोजेको छ होइन, ओलीको कोखामुनि घुस्रिन खोजेको त्यो मान्दैन यिनीहरूले। अब ओलीले नै माने पनि ओलीका तलका सहयोगीहरूले नमान्न सक्ने वातावरण चाहिँ त्यहाँ छ। त्यसकारण घनश्याम भूषाल, राजकुमारी के रामकुमारी झाँक्री चाहिँ अनि त्यसपछि हाम्रो भीम रावल यस्ता पात्रहरू चाहिँ माधव नेपालसँग सती गए, त्यति मात्रै हो। उनीहरूले आफ्नो पोलिटिकल स्ट्यान्ड बनाउन धेरै गाह्रो हुन्छ। र अर्को कुरा मैले भनिहालेँ, एक नम्बर प्रचण्ड अनि माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जस्ता पात्रले त नेपाली मूलधारको राजनीतिमा दह्रो खुट्टा अब हुँदैन उहाँहरूको।
युवाबाट पनि जुन नयाँ क्रान्ति हुनुपर्थ्यो त्यो पनि हुन सकेन।
क्रान्ति नेपालमा कहिले भयो? बारम्बार म त क्रान्ति भएकै छैन भन्छु नि। क्रान्तिको परिभाषा नै आमूल परिवर्तन हो। कहिले भयो क्रान्ति? 7 सालमा आन्दोलन भयो, क्रान्ति भएन। किन भन्दाखेरि क्रान्ति भएको भए जसको निमित्त चाहिँ क्रान्ति गरेको थियो त्यही व्यक्ति प्रधानमन्त्री हुँदैन थियो होइन। 46 सालमा क्रान्ति भएन, त्यो पनि आन्दोलन भन्छु म। किनभने 46 सालमा क्रान्ति कसको विरुद्ध भएको थियो? पञ्चायतको विरुद्ध भएको थियो। पञ्चायतका प्रगाढ हस्तीहरू प्रधानमन्त्री भइदिए, त्यस कारण त्यसलाई पनि क्रान्ति भन्दिनँ। 62-63मा के क्रान्ति? त्यसलाई पनि हडताल भन्छु, आम हडताल जस्तै थियो, त्यसलाई पनि क्रान्ति भन्ने। क्रान्ति भए किन राजाकै घोडा बनेर हिँडेको कमल थापा त्यत्रो ठुलो पदमा कसरी पुग्यो? क्रान्तिले त आमूल परिवर्तन गर्छ। पुरानो राज्य सत्तालाई शून्य रूपमा लग्छ उनीहरूले, शून्यमा लगेर नयाँ राज्य संस्था बनाउँछ। अर्थात् पुरानो राजनैतिक व्यवस्थाका, राजनीतिक परिवेशका जगहरू उखलेर त्यहाँको एउटा पनि ढुङ्गा नराखिकन नयाँ ढुङ्गाले नयाँ जग बनाएर एउटा महल बनाएर हिँड्नुपर्ने होइन। त्यस कारण म त नेपालमा कहिले पनि क्रान्ति भएको छैन भन्छु। नेपालमा भएको भने 7 सालको हडताल, 46 सालको हडताल, 62 त्यसको हडताल भनौँ। क्रान्ति भन्ने व्यक्ति त मूर्ख नै हो, क्रान्ति भएकै छैन। किनभने उसलाई क्रान्तिको परिभाषा नै अर्थ नै थाहा रहन्छ। विश्वमा हेरौँ त क्रान्ति भने के, त्यहाँ त आमूल परिवर्तन, त्यसपछि कहिले पनि क्रान्ति हुँदै भएन। क्रान्ति एकचोटि हुन्छ, सिद्धियो। हडताल चाहिँ बारम्बार हुन्छ,
त्यसो भए हामीले निराशाको राजनीतिबाट मुक्ति पाउन सकौँला त?
सकिन्छ। यो चाल हामीले ट्राई गरौँ न, मतपत्र लिन जाउँ, मतपत्र पट्याउँ, मतपेटिकामा खसालिदिउँ न। नो भोट राख्नै पर्दैन। सरकारले नो भोट त यिनीहरूले राख्दै राखेनन्, राख्दैन यिनीहरूले। हामी एकचोटि त्यो गरौँ न, यसलाई विज्ञापन गरौँ त। मतपत्र लिने, भोट दिन जाने, मतपत्र लिएर मतपत्र खाली मतपत्र पट्याएर हालिदिने, 60-70 लाख त्यस्तो मत खस्यो भने के हुन्छ? यिनीहरू नकाचारलाई त लाज छैन। 1500 भोटले चुनाव जितेर आउँछन्, मेरो 1500 चाहिँ त्यसको 1650लाई मैले जितेँ 50 भोटले भनेर आउँछन् यी नकाचाराहरू। तर विश्वको राजनीतिक बजारले हामीलाई के भन्छ त, यिनीहरूलाई के भन्छ? हामीले त्यो एकचोटि गरौँ न, त्यहाँ म आशा देख्छु। जहाँ त्यही निराशा छ हेर्नुहोस्, किनभने हामीले नेता फेर्न सकेनौँ, त्यही पुराना नेताहरू हाबी हुन्छन् होइन, नयाँ निकाल्न सकेनौँ भने एकचोटि त्यो गरौँ नि त। हामी कसैलाई मत नदिउँ, कुनै दल पनि नछानौँ, मतपत्र लिउँ, तालभित्र गएर मतपत्र पट्याउँ होइन, मतपेटिकामा खाली मत खसालिदिउँ न त। त्यसले पनि एउटा म्यासेज त दिन्छ नि। यी मूर्खहरूलाई त नदेला, यी नकचराहरूलाई त मत छैन। अन्तर्राष्ट्रिय जगतमा त नेपाल भन्ने राष्ट्रमा 50 लाख मतदाताहरूले खाली मतपत्र खसालिदिए भन्दा यहाँको अवस्था के हुन्छ? यिनीहरूले बाध्यतावश राजनीतिबाट सन्यास लिनुपर्ने अवस्था आउँछ। त्यो हामी जनताले कहिले पनि सोचेनौँ कि यिनीहरूलाई हामीले कराएर आन्दोलन गरेर हडताल गरेर राजनीतिबाट यिनीहरूलाई पन्छ्याउने होइन। यिनीहरूकै यिनीहरूलाई राजनीतिबाट आफै छोड्नुपर्ने अथवा राजनीतिक आत्महत्या गर्ने वातावरण हामीले सिर्जना गराउन सक्ने एउटै कारण छ, हामीले खाली मतपत्र हालिदिने। अब त्यही हो नो भोट भनेको।
तर कार्यकर्ताको रूपमा पार्टीको भोट ब्याङ्क भएर बसिरहेछन् नेपाली आम नागरिकहरू।
आम नागरिक भन्दैन, झोले कार्यकर्ताहरू त्यसरी बसेका छन्, ब्रान्डमा बसेका छन्, चिन्ह लिएर बसेका छन्। अनि ती हालिमुली भइसकेपछि अनि जनतामा, खास जनतामा निराशा आउनुको कारण त्यही हो नि। त्यसकारण हामी जनता भन्ने व्यक्तिहरूले चाहिँ, जसले म आफूलाई जनता भन्छन् नि, अब परिवर्तन चाहियो, देशलाई एउटा राम्रो गन्तव्यतिर बढाउनु पर्यो भन्ने सोच भएको जनताले चाहिँ खाली मतपत्र हाले हुन्छ मतपेटिकामा।
सही के हो भनेर छुट्याउने शिक्षा पनि भएन होइन नागरिकमा।
छैन। हामी चाँडो भुल्छौँ, हामी जे कुरा पनि चाँडो भुल्छौँ, दुःख पनि चाँडो भुल्छौँ, सुख पनि चाँडो भुल्छौँ, सिद्धियो। हिजोका दुःखहरू आज भुलिदिन्छौँ र हामी यति चाहिँ चाँडो सहमति र सम्झौतामा आइदिन्छौँ, त्यो हामीले पनि थाहा हुँदैन। लज्जावती झार जस्तो छ हो कि जस्तो लाग्छ कहिलेकाहीँ त नेपालीहरूको जीवन। लज्जावती झार हुन्छ नि, यसो टच गर्ने बित्तिकै लराक लुरुक्क पर्ने के, नेताहरू अगाडि आएर के बोल्ने बित्तिकै हामी लराक लुरुक्क पर्छौँ। हिजो उसले गरेका चाहिँ बाचाहरू किन आज पुरा भएनन् त्यो सोच्दैनौँ हामी। हिजो के बाचा गरेका थियो सोच्दैनौँ, आज आएर नयाँ बाचा गऱ्यो भने त्यसको डम्बुमा हिँड्छौँ हामी। अहिले प्रत्येक दलका ठुला नेताहरूको बाचाहरू, पुरानो रेकर्डहरू हामी एकचोटि हेरौँ त हामीलाई आफै हाँस उठ्छ। 30-40 वर्षदेखि एउटै बाचा दिएर छन्, त्यो बाचा पूर्ण भएको छैन अहिलेसम्म भने चाहिँ हामी जनता कस्ता रहेछौँ त? पल्टाएर हेरौँ त। नेपाली काङ्ग्रेसका उपल्ला दर्जाका नेताहरूले गरेका बाचाहरू, भाषणहरू सुनौँ, आजसम्म उहाँहरूको बाचा भाषणहरू पुरा भएको छैन। नेकपा एमालेका उपल्ला दर्जाका नेताहरूले भनेका बाचा भाषणहरू हेरौँ सुनौँ, त्यो पनि आजसम्म पुरा भएको छैन। अब चाहिँ माओवादीका चाहिँ आन्दोलन, उनीहरू चाहिँ कथित जनयुद्धमा जाँदादेखिका गरेका बाचा भाषणहरू सुनौँ, आजसम्म पुरा भएको छैन। उहाँहरूले एक आपसमा आरोप प्रत्यारोप गरेका कुराहरू सुनौँ, लाजमर्दो कुरा हुन्छ भनेपछि हामीले के कुरामा आश गर्ने? यिनीहरूबाट त आशै छैन। अर्थात् यसको एउटै उपाय हो, जनता सुसूचित हुन्छ र हजुरहरू जस्ता मिडियाकर्मीहरूले पनि एउटा जिहाद चलाउनु पर्यो, खाली मतपत्र छिराइदिउँ न एकचोटि हामीले।
जुन सिद्धान्तको साथ बोकेर, जुन सिद्धान्त बोकेर प्रचण्ड जनयुद्धमा उभिएका थिए, जुन त्यति बेला जनयुद्धमा उभिनको लागि, राज्य विरुद्ध लड्नको लागि आम नेपाली नागरिकहरूलाई, युवाहरूलाई जुन प्रकारले तयार गरेका थिए, ती पनि बिर्सिसक्यो होला होइन प्रचण्डले यति बेला त।
प्रचण्डले मात्र भन्दिनँ, प्रचण्डले पनि आफ्नो एउटा उसले बनाएको आफ्नै प्रचण्ड पथ पनि भुल्यो। या मार्क्सवाद, माओवाद, लेनिनवाद भुलेकोमा त मतलब छैन, उसले आफैले बनाएको प्रचण्ड पथ पनि भुल्यो। प्रचण्डलाई मात्रै दोष छैन। नेपाली काङ्ग्रेसका जननीहरू, आमाहरू, बीपी किसुनजी, गणेशमान, यिनीहरूले बनाएको सिद्धान्त नेपाली काङ्ग्रेसले अहिले लिएर हिँडेको छैन होइन। मदन भण्डारीले अब एमालेको जननी आमा, एमाले जन्माउने यिनीहरू हुन् होइन, यिनीहरूले बनाएको सिद्धान्त सोच यिनीहरूले बोकेर हिँडेनन् एमालेहरूले। प्रचण्डलाई मात्र दोष दिनुपर्ने कारण छैन कि यसमा। कुनै पनि दलका विशिष्ट नेताहरूले आफ्नो दल बनाउने जननीहरूको कुरै लिएर हिँडेको छैन। भनेपछि यिनीहरूले आफ्नो आफ्नो दलकै दल जन्माउने जननी अर्थात् आफ्नो सङ्गठनको आमा, यिनीहरूकै चाहिँ सिद्धान्त, यिनीहरूकै सोच बोकेर हिँडेका छैनन् भने यिनीहरूले जनताको सोच बोकेर हिँड्छन्, मुलुकको सोच बोकेर हिँड्छन् भनेर सोच्नु नै हाम्रो मूर्खता हो कि।
आशा गरौँ कि परिवर्तन पक्कै हुनेछ। हामी नागरिकहरू व्यक्तिबाट जनता बन्न चाहेको।
परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, हो परिवर्तन हुन्छ। हजुर म मिल्ने, ऊ मिल्ने, हामी बन्ने, मबाट हजुर र म हामी बन्यौँ, एउटा समूह बन्यौँ, त्यो समूहले राजनीतिक बजारमा हामी कुरा गर्दै गयौँ। अब हामीले एकचोटि कुनै पनि नेता नछानौँ न त, विश्व बजारमा देखाइदिउँ। हाम्रो मुलुकको आन्तरिक राजनीतिक बजारमा यिनीहरूले हालिमुली गरिरहेछन्, अब विश्वको राजनीतिक बजारमा यिनीहरूको अवस्था देखाइदिउँ न भन 50-60 लाख भोट चाहिँ खालि मतपत्र त्यो बक्सामा आओस् न। त्यो चुनावमा हेर्न आउने पर्यवेक्षकहरूले के भन्लान्, युएनको पर्यवेक्षकले, अमेरिका, बेलायत, भारतका पर्यवेक्षकले के भन्लान्, यो त एउटा हुइम हुन्छ, त्यो इन्डियामा पनि लाग्छ। अनि हेर्नुहोस्, इन्डियन पनि गभर्मेन्ट पनि तर्सिन्छ हामीसँग, किनभने ओहो नेपालीले त 50-60 लाखै यो मतपत्र खाली झार्दै हाम्रो देशमा पनि यो अवस्था आउला कि भन्न हाम्रो कुरा कारणले गर्दा ऊ पनि सच्चिन बाध्य हुन्छ, बङ्गलादेश सच्चिन बाध्य हुन्छ, पाकिस्तान सच्चिन बाध्य हुन्छ, विश्वका अरू राष्ट्रहरू पनि सच्चिन बाध्य हुन्छन्। एकचोटि हामीले गरौँ न त्यो चिज, खालि मतपत्र खसालिदिने, 50-60लाई मानौँ न भनौँ न, 1.25 करोड मतमा चाहिँ भोट खसेको ठाउँमा टोटल भोटमा 1.25 करोड खस्यो, 1 करोड खस्यो नि, त्यसको 40देखि 50% खालि मतपत्र खस्यो अरे। हो, क्रान्ति भनेको त्यो हो। त्यो क्रान्ति गरौँ त हामी। त्यो क्रान्तिले भारतको राजनीति बिगारिदिन्छ, पाकिस्तानको बिगार्न सक्छ, हाम्रो पनि हाम्रो जस्तै देशमा जस्तै छ नि उनीहरूको राजनीति पनि होइन, तिनीहरूलाई पनि ह्याम्पर गर्न सक्छ। विश्वको राजनीतिक बजारले नेपाललाई अर्को तरिकाले हेर्न सक्छ भने ओहो नेपाली जनता त एकदम सुसूचित रहेछन् है, आफ्नो राजनीतिक अधिकार तिनीहरूले यसरी प्रयोग गरे। यो हो गान्धीवादी आन्दोलन। हामी आत्मामा विश्वास गर्छौँ, हिन्दू हामी हौँ, आत्मामा विश्वास गर्छौँ भने गान्धीको आत्मा पनि माथि बसेर हाँस्छ। आखिर गान्धीवादी आन्दोलन त यिनीहरूले गरे, नेल्सन मण्डेला पनि हाँस्छन्। मेरो सोच अनुसारको आन्दोलन त नेपालीले गरे। कारण यिनीहरू यति पिल्स्याएर छन्, यति पिल्स्याएर छन् कि राजनीतिबाट यति वितृष्णा यही नेताहरूले गराएका रहेछन् कि कुनै पनि नेता, कुनै पनि दल, कुनै पनि व्यक्ति नै छानेनन्। शून्यमा गयो राजनीति। एकचोटि गरौँ न, यहाँबाट नयाँ क्रान्ति सुरु हुन्छ, यहाँबाट नयाँ आशा पलाउँछ। यस बाहेक त छैन। हेर्नुहोस्, अदालतको फैसला आउँछ, हेर्दै जानुहोस्। अब माधव नेपाल र भीमरावलाई मात्रै दलबाट बाहिर निकालेर सम्पूर्ण माधव नेपाल पक्षका सभासदलाई आफ्नो हातमा तान्न ओली भगवत प्रयास गर्दैछन्। त्यसमा योगेश भट्टराईले साथ दिँदैछ, त्यो हुँदैछ पनि। र त्यसमा जसपाको एउटा झुन्ड त्यहाँ मन्त्रीमण्डलमा जाँदैछ भनेपछि ओली स्वतः बलियो हुन्छ। ल पुनर्स्थापना भयो अरे, के को निमित्त भयो पुनर्स्थापना? जसले विघटन गरे उसले नै सरकार बनाएर बसिया छ भनेपछि यसको निम्ति क्रान्ति कहाँ गर्ने? अब हडताल नगर्ने, हामीले क्रान्ति गर्ने, खालि मतपत्र झारिदिने मतपेटिकामा, त्यो असली क्रान्ति। त्यो बाहेक अरू मैले चाहिँ मेरो विकल्प देखिनँ। मलाई सोध्नुहुन्छ नि त्यो विकल्प, सायद म मूर्ख भएर त्यो भने होला। यहाँ विद्वान विश्लेषकहरूले त अरू कुरा गर्नुहुन्छ, म त मूर्ख भएँ, मैले यो कुरा गरेँ। हेर्नुहोस्, मैले चाहेको क्रान्ति चाहिँ त्यो हुन्छ, त्यो बाहेक उपाय छैन।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समय म धन्यवाद।
हस्, धन्यवाद। हस्।